हामीले पर्यटकीय प्रवर्धनलाई सक्दो टेवा पुर्याउने हिसाबले यो साहसिक खेल अन्तर्गतको जिप लाइनलाई आजबाट हामी सुचारू गर्न लागिरहेछौँ। करिब हाम्रो यो 3 करोड लागतमा सम्पन्न भएको छ। पोखरामा छ ठाउँ हाम्रो, यसैको चाहिँ हाम्रो धुलीखेलमा छ। धुलीखेलमा हाम्रो वर्ल्ड वाइड एडभेन्चर प्राली छ। हामीले यहाँनिर फेरि फाल्टै कम्पनी दर्ता गरेका छौँ धरानमै। यहाँ चाहिँ हाम्रो world wide group private limited भन्ने संस्था छ, यो हाम्रो छुट्टै हो। र तर हाम्रो सञ्चालक समितिमा केही साथीहरू उहाँ धुलीखेलकै साथीहरू हुनुहुन्छ। अहिले लिगल कागजमा केदार थापा र विवश भण्डारी गरी उहाँहरू दुईजना हुनुहुन्छ भने हामी तिनजना छौँ, जस्तै म याम राई, दोलिका लिम्बू र एकजना हाम्रो हुनुहुन्छ गोविन्द मगरले हुनुहुन्छ। यो 650 मिटरको दूरीको छ र यसको डिस्टेन्स तपाईँको 650 मिटर भएपछि करिब 40-42 सेकेन्डमा हामी यहाँ आउन सक्छौँ टेकअपबाट ल्यान्डिङ स्पटमा। र यसको हाइट भनेको 43 मिटरको हाइटमा छ। र यसमा भनेको मलाई लाग्छ आन्तरिक र बाह्य पर्यटक जब हामीले यसरी प्रचार प्रसारमा जति टेवा दिन्छौँ त्यो हिसाबले आन्तरिक तथा बाह्य पर्यटक धेरै नै भित्रिने सम्भावना हामीले देखेका छौँ। यसमा हाम्रो 3 प्रकारको छ। के छ भने तपाईँको 1200 रुपियाँ, 1500 रुपियाँ र 2000 गरेर 3 प्रकारको छ। तपाईँको 1200 रुपियाँमा सिङ्गल बसेर उड्न मिल्छ भने 1500 रुपियाँमा फ्लाइङ गर्ने हो, सुपरम्यान भन्छौँ हामी होइन। अनि 2000मा चाहिँ कपाल जोडी उड्न पाइन्छ।
दोलिका प्रसाद लिम्बू, भेडेटारवासी भन्ने। होइन, पहिलोचोटि अब यसो सोच्दाखेरि चाहिँ डर नै लाग्छ होइन सुरुमा त, तर पनि जब दोडीमा लठेरोमा यता कुद्नु थालिसकेपछि फेरि त्यो डर चाहिँ फेरि अटोमेटिकली भागेको जस्तो भयो क्या, अनुभव त्यस्तो भयो।
प्रहरी कार्यालय भेडेटारका इन्चार्ज श्री यदु कुमार खड्काज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुनका लागि मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
पूर्वको साहसिक पर्यटनमा यसले ठुलो योगदान पुर्याउँछ र धेरै साहसिक पर्यटकहरूका लागि, खेल खेल्न चाहिँ चाहनेहरूका लागि यो इभेन्ट अत्यन्तै महत्त्वपूर्ण रहनेछ।
यस्तै पूर्व गाविस अध्यक्ष श्री अनिल कुमार राणाज्यूलाई पनि।
ए नठेलौँ न।